अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन एकाबिहानै देखिएका यी दृश्यहरू अन्त कतै नभएर राजधानी आसपासकै हुन्। विश्वका ८० वटा मुलुकले तामझामका साथ मजदुर दिवस मनाइरहँदा यी बालबालिका भने पढ्ने लेख्ने उमेरमा विद्यालयको ढोकाबाट प्रवेश त कता हो कता बाध्यताले आफ्नो सुन्दर थातथलो छोडी शहरमा मजदुरी गर्न आउनु परेको कहर यसरी पोख्दै थिए।
हामी यतै कोठा लिएर बस्छौँ।
कहाँ बस्छ?
यही छ हाम्रोमा।
दिनदिनै आउँछ यसमा?
होइन, 3-4 दिन भयो। अब
कसले लगाइदिएको यो 3-4 दिनदेखि काम तिमीलाई?
मलाई त्यो साथीले।
इँटाभट्टा होस् या सार्वजनिक सवारी साधन, अनि होटेल होस् या नाम चलेका उद्योग, यी कुनै पनि क्षेत्र बालश्रममुक्त हुन सकेका छैनन्। नेपाल सरकारकै तथ्याङ्क हेर्ने हो भने बर्षेनी ३७.४% बालबालिका श्रमिकका रूपमा प्रयोग भइरहेको देखिन्छ। अझै दुःखलाग्दो कुरा त जहाँ बालश्रम मुक्त क्षेत्रका सन्देशयुक्त बोर्डहरू राखिएका हुन्छन् त्यही सबैभन्दा बढी बालश्रमिक भेटिन्छन्। बोर्ड राखेर फर्केर नजाने हाम्रा सरकारी निकायहरूलाई अनुगमन गर्न जाने फुर्सद हुने कुरै भएन।
मन्त्रालय, श्रम विभाग, श्रम कार्यालयले पनि गरेका छन्। सार्वजनिक यातायातमा अनुगमनै भनेर हामीले गरेको थिएनौँ। अन्य क्षेत्रहरूमा जस्तो बाल श्रम, घरेलु श्रममा, इँटाभट्टामा यसमा हामीले गरेका थियौँ। यातायातमा चाहिने परेको उजुरीमा हेरेको थियौँ। यसरी अनुगमन चाहिने हामीले ठ्याक्कै फिल्डमै अनुगमन गरेको थिएन।
बालश्रम निषेध ऐन अनुसार 14 वर्ष मुनिका बालबालिकालाई जोखिमयुक्त श्रममा लगाउन पाइँदैन। कैद र जरिमानाको पनि स्पष्ट व्यवस्था छ। तर अभिभावकको गैरजिम्मेवारीपना भनौँ या कलिलो बाल मस्तिष्कको दुरुपयोग, सबैका आँखा अगाडि भएको बालश्रमको प्रयोग मुलुककै जटिल समस्या बनिरहेको छ। अनि तिनै बालबालिकाको अधिकार संरक्षणका नाममा डलरको खेती गर्ने गैर सरकारी संस्थाहरूको आँखा राजधानी आसपासमै भइरहेका बालश्रम शोषणका घटनामा किन पुग्दैनन्? यो पनि प्रश्नकै विषय हो। सरकारले बनाएका नियमको अनुगमन र कार्यान्वयन पक्ष त फितलो छँदै नै छ, तर बालश्रममुक्त समाज निर्माणको लागि नागरिक स्तरबाट पनि पहल गर्नु उत्तिकै जरुरी छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।